तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। लौ न नि यो हावाले उडाइ लैजाला, तिम्रो मेरो साथ छुट्ला। लौ न नि यो हावाले उडाइ लैजाला, तिम्रो मेरो साथ छुट्ला। लौ न नि हुरी बतास चलिआयो आकाशलाई ढाकी, तिम्रो मेरो माया प्रीति नछुटौ है साथी। हुरी बतास चलिआयो आकाशलाई ढाकी, तिम्रो मेरो माया प्रीति नछुटौ है साथी। फुलेको फुल झैँ हाम्रो माया प्रीति छ, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै। आँखामा तिमीलाई पाउँछु म धेरै धेरै। हुन्छ, दुई लाइन चाहिँ सुनाइदिन्छु है। झझल्को आउँछ तिम्रो मलाई, के गरी सम्हालौँ भन यो मनलाई। हर घडी सम्झनाले तिम्रो सताउँछ बेसरी, के भयो मलाई। चर्किएको ऐना जस्तै फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो। फोटो फिल्ममा सधैँ उस्तै नहुने भो माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। म चाहिँ अलिकति पोर फ्यामिलीबाटै बिलङ गर्छु। अनि अब त्यही पहिला अब सानो सानोमा चाहिँ अब भन्नुहुन्थ्यो मम्मीहरूले चाहिँ है, अब हामी त सानै थियौँ, खासै थाहा छैन, याद छैन होइन। अनि खाना लाउन गाह्रो हुन्थ्यो। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। प्रकृतिले मलाई जन्म दिएको तिम्रो सिउँदोमा सिन्दुर भर्न।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर डीके इन्टरटेनमेन्ट लेकबेसी खबर हेरिरहनु भएको छ र म प्रमोद भट्ट उपस्थित भएको छु। आज हामी एकजना प्रतिभा सामु आइपुगेका छौँ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँ निकै मिठो गीत गाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। त्यो सुनिसके पछाडि उहाँलाई भेट्न आज हामी उहाँकै यो डेरासम्म हामी आइपुगेका छौँ र उहाँलाई आज हामी यो तपाईँहरू माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। उहाँ को हुनुहुन्छ, उहाँले कस्तो गीत गाउनुहुन्छ भन्ने विषयमा पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ र अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो दिपेश श्रेष्ठ।
दिपेश श्रेष्ठ।
हजुर।
यहाँले निकै मिठो गीत गाउनुहुन्छ भन्ने चाहिँ हामीले सुन्यौँ होइन।
हजुर
त्यो सुनिसके पछाडि यहाँसँग केही कुराकानी गरौँ, यहाँको गीत पनि सुनौँ भनेर चाहिँ हामी आएका छौँ।
हजुर हजुर।
खास गरी कस्तो कस्तो गीत गाउनुहुन्छ?
म प्रायः जस्तो सबै टाइपको गीतहरू गाउँछु। पप सङहरू पनि गाउँछु, सेमी क्लासिकल टाइपको पनि गाउँछु।
हजुर, सेमी क्लासिकल पनि गाउनुहुन्छ, पप पनि गाउनुहुन्छ।
हजुर हजुर हजुर
हजुर, यो लोकगीत सङ्गीतहरूतिर चाहिँ खासै त्यो गीत चाहिँ गाउनुहुन्न होला,
हजुर। त्यो चाहिँ खासै त्यसरी गाउँ।
किन भन्दा त्यो अब कतिपय त्यो ट्युनिङ पनि मिल्दैन होला होइन। त्यो भने पछाडि तपाईँलाई यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कसरी आकर्षित हुनुभयो?
हजुर हजुर। कसरी भन्दाखेरि चाहिँ म्युजिकमा चाहिँ सानैदेखि इन्ट्रेस्ट थियो।
हजुर,
सानै हुँदाखेरि पनि गीतहरू चाहिँ गाइरहेको हुन्थेँ, तर त्यति सिरियस चाहिँ हुन्न थियो। गाउन चाहिँ गाउँथेँ प्रायः जस्तो। अब साथीभाइहरूले पनि देउसी भैलोमा पनि मलाई नै गाउन लगाउँथे कि।
भनेपछि तपाईँ सानैदेखिबाटै जुन विद्यालय पढ्दाखेरिदेखिबाट नै यसमा चाहिँ लाग्नु भएको त्यसो भए स्कुलहरूमा पनि गाउनुहुन्थ्यो?
अनि हजुर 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 हजुर। म्युजिक हजुर, स्कुल प्रोग्रामहरूमा पनि मैले गाइरहेको हुन्थेँ।
पुरस्कारहरू पनि जित्नु भएको छ?
पुरस्कारहरू त्यस्तो धेरै ठुलो पुरस्कारहरू त पाएको छुइनँ, तर कम्पिटिसनहरू जितिरहेको हुन्थेँ।
हजुर, त्यही त, तपाईँको एकदमै मिठो आवाज छ भन्ने चाहिँ मैले सुनेको छु होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि पनि अब तपाईँहरू जस्तो प्रतिभालाई चाहिँ मिडिया सामु ल्याउनुपर्छ भन्ने सोचेर नै आज मैले यो कार्यक्रम यहाँ बनाइरहेको अवस्था छ।
हजुर हजुर हजुर
हामीलाई सुरुमा एउटा गीत सुनाइदिनुहोस् होइन, त्यसपछि हामी अरू कुराकानी गर्छौँ यहाँको।
हजुर। हुन्छ, सुरु गरौँ।
हुन्छ, एकदमै।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख।
निकै निकै मिठो आवाज। पक्कै पनि अब हाम्रो दर्शकहरूले यहाँले कस्तो गीत गाउनुहुन्छ भनेर चाहिँ उहाँले थाहा पाइसक्नु भएको छ होइन। निकै मिठो आवाजमा यहाँले गीत गाउनुहुँदो रहेछ। यहाँले सङ्गीत सिक्नु भएको छ कि छैन?
छैन सिकेको, मैले म्युजिक केही ट्रेनिङहरू लिएको छैन, आफै नै सिकेको, गाउँदा गाउँदै सुन्दा सुन्दै।
भनेपछि आफैले सेल्फ प्र्याक्टिसबाट नै तपाईँ गाइरहनु भएको छ।
हजुर, सेल्फ प्र्याक्टिस। हजुर हजुर हजुर
यति मिठो गीत गाउने मान्छे होइन, अब खास मिडियासम्म अहिलेसम्म नआइपुग्नुको कारण चाहिँ खास केही छ त्यसमा?
हजुर। त्यस्तो कारण त केही पनि छैन है।
हजुर
गाउन त पहिल्यैदेखि नै गाउँथेँ, सबैले राम्रो गाउनुहुन्छ भनेर मोटिभेट गर्नु नै हुन्थ्यो।
हजुर,
अब चाहिँ यो टाइम थियो होला, यो राइट टाइम थियो होला सायद आउने।
एकदमै एकदमै।
हजुर
अब तपाईँ यो नेपालमा पनि धेरै अब सिङ्गिङ रियालिटी सोहरू पनि आइरहेको छ होइन।
हजुर हजुर हजुर
अब जस्तो भोइस भन्ने अब एउटा वर्ल्ड वाइड एउटा चाहिँ सो पनि छ, त्यसपछि आइडल, नेपाल आइडल भन्ने पनि छ होइन।
हजुर हजुर हजुर।
तपाईँ त्यतातिर चाहिँ आकर्षित हुनुभयो कि भएन?
आकर्षित भएको छु म। भोइस अफ नेपाल पनि फलो गर्छु, नेपाल आइडल पनि फलो गरिरहेको हुन्छु।
अहिलेसम्म त्यहाँ तपाईँले अडिसनको लागि जानुभएको छ कि छैन?
छैन, गएको चाहिँ छैन।
छैन। हजुर, मतलब त्यहाँ किन मतलब जानु भएन?
हजुर।
अझै म अझै सिकेर जान्छु भन्ने यहाँलाई लागेर नजानु भएको हो कि अथवा किन?
मलाई कस्तो लाग्छ भन्दाखेरि अझै ममा अझै पनि केही कमी कमजोरीहरू छ जस्तो आफूलाई फिल हुन्छ गाउँदाखेरि।
हजुर,
अनि त्यही भएर पर्फेक्ट भए पछाडि जान्छु भन्ने आफ्नो विचार छ भनौँ न।
भने पछाडि अझै सिक्छु, सङ्गीत अझै राम्रोसँग सिकेर चाहिँ त्यहाँ त्यो प्लेटफर्मसम्म गइसके पछाडि आफ्नो नाम चाहिँ त्यहाँ सबैले चिनुन्, त्यो उद्देश्यले चाहिँ तपाईँ तयारी गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अनि अब यो उद्देश्य गरिरहनु भएको मान्छे अब सेल्फ त सिकिरहनु भएको छ होइन?
हजुर।
अब तपाईँ चाहिँ यो जुन सङ्गीतको कक्षा लिँदा पनि राम्रो हुन्थ्यो होला नि त खास तपाईँलाई?
हुन त हुन्थ्यो, तर अब सानैमा लिँदाखेरि अलि राम्रो हुन्थ्यो होला है।
हजुर
अब म्युजिकमा इन्ट्रेस्ट त सानैदेखि थियो, अब तर त्यही फ्यामिली प्रब्लमहरू हुन्थ्यो, अब त्यही भएर नि खासै लिन पाइएन।
हजुर हजुर।
अनि त्यसमा
के फ्यामिलीले गीत नगा अथवा सङ्गीत क्षेत्रतिर नलाग भन्ने गर्नुहुन्थ्यो?
होइन होइन, त्यस्तो त होइन, बट अब आफैले देखेर बुझेर भनौँ न, त्यही भएर इग्नोर गर्थेँ।
हजुर हजुर
अनि पछि फेरि सबैले प्रायःले मोटिभेट गरिरहनु हुन्थ्यो, अनि कति वर्ष त गाइनँ पनि, अनि फेरि गाउन सुरु गरेँ अहिले।
हजुर हजुर। अहिले गाइरहनु भएको छ।
हजुर।
अब कुनै एल्बमहरू अथवा त्यस्तो केही त निकाल्नु भएको छैन?
निकालेको चाहिँ छुइनँ, तर आफ्नो गीत चाहिँ हजुर कम्पोज गर्छु, चाँडै नै आफ्नो गीत चाहिँ कम्पोज गर्छु।
तयारीमा हुनुहुन्छ? हजुर हजुर। भनेपछि त्यो तयारीमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
यहाँको घर चाहिँ कहाँ पर्छ?
मेरो भक्तपुर जिल्ला नगरकोट हो, नगरपालिका।
नगरकोट पर्छ।
हजुर
ए, भनेपछि तपाईँ अब सानैदेखि काठमाडौँकै रहनसहनमा हुर्कनु भयो।
हजुर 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 हजुर।
ए, हामीलाई अर्को एउटा सुनाइदिनुहोस् न, कुन गीत सुनाउनुहुन्छ?
लौ न नि यो हावाले उडाइ लैजाला, तिम्रो मेरो साथ छुट्ला। लौ न नि यो हावाले उडाइ लैजाला, तिम्रो मेरो साथ छुट्ला। लौ न नि हुरी बतास चली आयो आकाशलाई ढाकी, तिम्रो मेरो माया प्रीति नछुटौ है साथी। हुरी बतास चली आयो आकाशलाई ढाकी, तिम्रो मेरो माया प्रीति नछुटौ है साथी। फुलेको फुल झैँ हाम्रो माया प्रीति छ, फुलेको फुल झैँ हाम्रो माया प्रीति छ। लौ न नि यो हावाले उडाइ लैजाला, तिम्रो मेरो साथ छुट्ला। लौ न नि निष्ठुरी झैँ बतासले उडाइ लाग्यो माया, सम्झनाको नाउँमा रह्यो एउटा तिम्रो छाया। निष्ठुरी झैँ बतासले उडाइ लाग्यो माया, सम्झनाको नाउँमा रह्यो एउटा तिम्रै छाया। छेकेर सकिन्न निर्दय हुरीलाई, छेकेर सकिन्न निर्दय हुरीलाई। लौ न नि यो हावाले उडाइ लैजाला, तिम्रो मेरो साथ छुट्ला। लौ न नि। हस्, thank you.
निकै निकै मिठो। यहाँको यस्तो यो मन नै एकदमै एउटा प्रफुल्लित बनाउने, आनन्द बनाउने एउटा आवाज छ होइन। यहाँलाई हामीले छिट्टै अब नेपालको त्यो टप सिङ्गिङ रियालिटी सोहरूमा हामीले छिट्टै देख्न पाऊँ, हामी यो पनि अपेक्षा गर्न चाहन्छौँ।
हजुर
अब यो गीत सङ्गीततिर चाहिँ तपाईँलाई केले आकर्षित गर्यो? अब यो सानैदेखि गाउँथेँ भन्ने कुरा त एउटा भयो होइन, तपाईँलाई खास गरी अब सानैदेखिबाट गाउनुभयो, बिचमा फेरि छोडेँ पनि भन्नुभयो होइन, त्यस पछाडि पछि फेरि केले आकर्षित गर्यो?
हजुर। प्रायः मलाई साथीभाइहरूले मोटिभेट गरिरहनु हुन्थ्यो होइन। अनि यो त हजुरको अहिले एप्लिकेसन छ, स्टार मेकरहरू भन्ने एप्लिकेसनहरू आएको छ, अनि जसमा चाहिँ हामीले यो ट्र्याक हुन्छ, कारोके हुन्छ, त्यसमा हामीले गाउने गर्छौँ।
हजुर हजुर
अनि धेरै नेपालीहरू हुन्छ, धेरै इन्डियनहरू, धेरै देशबाट त्यो एप युज गर्नुहुन्छ।
हजुर
अनि म पनि अहिले त्यही एप युज गरेर अनि गाउन थालेको भएर चाहिँ अलिकति ट्र्याकमा गाउन पाउँदा अलिकति सजिलो फिल भयो आफूलाई।
हजुर।
अनि त्यही भएर फेरि गाउन सुरु गर्दा गर्दै गाउँदैछु अहिले।
योभन्दा अगाडि अथवा यो तपाईँले प्रोफेसनल रूपमा कतै मतलब स्टेज प्रोग्रामहरूमा होइन त्यस्तो ठाउँमा पनि गीतहरू गाउनुभएको छ?
हजुर हजुर, गाउँछु, गाएको थिएँ।
हजुर
हजुरको पहिला मैले सानो अन्डरग्राउन्ड ब्यान्डहरू थियो, त्यो बेला रक सङहरू टाइपको गाउँथेँ मैले।
हजुर हजुर
अनि त्यो बेला कन्सर्टहरूमा नि एक दुई ठाउँमा यो जौला हेलको पबहरू हुन्थ्यो है, त्यहाँहरू गएको थिएँ।
हजुर
अनि सुकुटे बिचहरूमा यो हजुरको क्रिसमस इभहरूमा यस्तो अकेजनली गाउँथ्यौँ हामीले।
हजुर। भनेपछि त्यहाँबाट प्रतिक्रियाहरू कस्तो प्राप्त हुन्थ्यो यहाँलाई?
राम्रै प्रतिक्रिया आउँथ्यो, आउन चाहिँ सबैले राम्रै भन्नुहुन्थ्यो भन्न चाहिँ।
हजुर, राम्रै भन्नुहुन्थ्यो। तपाईँले अघि भन्नुभयो मलाई यो पप गीतहरू पनि म गाउँछु भन्नुभयो है, हामीलाई के छ एउटा पप गीत पनि सुनाइदिन सक्नुहुन्छ?
हुन्छ।
एकदमै।
आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु म सधैँ सधैँ, जलाही आफूलाई देखा हुन म सक्दिन, जलाई आफूलाई देखा हुन म सक्दिन, माया तिमीलाई गर्छु म धेरै धेरै, माया तिमीलाई गर्छु म धेरै धेरै। हस्, thank you.
निकै यहाँको आवाजको एकदमै म एउटा फ्यान भइसकेँ होइन। मैले यो दुई तिनवटा गीतहरू तपाईँले सुनाउनु भयो, त्यो सुनाउँदै गर्दा एकदमै त्यो मलाई एकदमै मन पर्यो। अब जहाँसम्म लाग्छ हाम्रा दर्शक श्रोताहरू जो हुनुहुन्छ उहाँहरूले पनि अब पक्कै पनि मन पराउनुहुन्छ, विभिन्न उहाँहरूले प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ होइन। अब तपाईँले अघि भनिसक्नु भएको छ अब मेरो छिट्टै मेरो एउटा एल्बम चाहिँ आउँदैछ भन्ने कुराहरू पनि गर्नुभएको छ होइन।
एल्बम भन्नाले एउटा आफ्नो एउटा सङ चाहिँ कम्पोज गर्छु।
एउटा सङ चाहिँ आउँदैछ।
हजुर हजुर
हजुर हजुर। ए भने पछाडि आफैले एउटा कम्पोज गरेर त्यो आफैले गाउँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
के छ त्यो कम्पोज गरेर सबै के छ त्यो हामीले सुनाउन सक्ने अवस्थाको भएको छ कि छैन?
सुनाउन सक्ने अवस्था भएको भन्नाले दुई लाइन चाहिँ सुनाउन सक्छु म।
एकदमै सुनाइदिनुहोस् न, किन भन्दा हाम्रो अडियन्सहरू जो हेरिरहनु भएको छ नि उहाँलाई त्यो पनि एउटा कस्तो गीत चाहिँ उहाँले कम्पोज गर्नुभएको छ भन्ने एउटा कौतूहलता हुनसक्छ नि त।
हजुर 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 हजुर, हुन्छ, दुई लाइन चाहिँ सुनाइदिन्छु है।
एकदमै
झझल्को आउँछ तिम्रो मलाई, के गरी सम्हालौँ भन यो मनलाई, हर घडी सम्झनाले तिम्रो सताउँछ बेसरी, के भयो मलाई। झझल्को आउँछ तिम्रो मलाई, के गरी सम्हालौँ भन यो मनलाई। Thank you.
निकै मिठो छ। पक्कै पनि हाम्रो दर्शकहरूले अब यो चाँडै नै यो गीत चाहिँ जुन बजारमा आइसके पछाडि उहाँहरूले चाहिँ सुन्न पाउनुहुनेछ। यसको भिडियो पनि बनाउने तपाईँ के छ, मतलब अहिले अडियो?
अहिलेलाई चाहिँ अडियो नै हेर्दैछु पहिला। हजुर, कम्पोज गरेर अडियो रेकर्डिङ गर्छु।
रेकर्डिङ गरौँ होइन, त्यस पछाडि अब के हुन्छ?
हजुर, त्यस पछाडि
दर्शकहरूले अब कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ त्योबाट पनि हुन्छ।
हजुर हजुर हजुर।
तपाईँको गीत सुन्नै मलाई पुगिरहेको छैन होइन।
हजुर।
मलाई चाहिँ अब यो कुराकानीहरू भन्दा पनि अलिकति गीत नै सुनौँ यहाँको भन्ने लागिरहेको छ। किन भन्दा अब एक दुई आज तपाईँसँग मेरो यो पहिलो भेटमा नै एकदमै त्यो मलाई एकदमै मन परेको अवस्था पनि छ। दर्शकहरूले पनि पक्कै पनि मन पराउनु हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ होइन। के छ, हामीलाई अर्को एउटा गीत सुनाइदिन सक्नुहुन्छ?
हुन्छ हुन्छ, सुरु गरौँ है। तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी, महवारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको, नसा लागिसकेछ, व्यथा बनिसकेछ, नसा लागिसकेछ, माया बसिसकेछ, बेहेसीमा झर सँगै रुझौला, मिठा मिठा धेरै कुरा गरौँला, वन पाखा कन्दरामा खेल्दै बसौँला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला। ला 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 ला। रिमझिम पानीमा सँगै रुझौला, उकाली ओह्रालीमा डुल्दै रुझौला, माछा पुच्छ्रे साँच्ची तिम्रो सिउँदो सजाउला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला।
र अहिले पछिल्लो समय यो नयाँ पुस्ताका गायक गायिकाहरूले चाहिँ अलिकति यो गीत सङ्गीतमा चाहिँ आफ्नो वर्चस्व चाहिँ उहाँले जमाइरहनु भएको छ। र खास गरी उहाँको प्लेटफर्म भनेको चाहिँ खास के छ भने यो नेपाल आइडल, भोइस अफ नेपालहरूबाट नै उहाँहरू आउनु भएको हो होइन। जस्तो पछिल्लो समय प्रताप दास, त्यस पछाडि गएर निशान भट्टराई होइन, एलिना चौहान, त्यसपछि गएर रचना रिमालहरू चाहिँ एकदमै यो उनीहरूले गाएका गीतहरू ट्रेन्डिङमा पनि छ। र यो फोटो फिल्ममा भन्ने गीत पनि एकदमै चर्चामा रह्यो र धेरै भ्युज पनि यो गीतले चाहिँ कमाउन सफल भयो होइन। र यो चाहिँ प्रताप दासले गाउनुभएको यो गीत एकदम चर्चामा रहिरहँदाखेरि तपाईँको आवाजबाट चाहिँ मलाई यो गीत अलिकति सुन्न इच्छा लाग्यो, हामीलाई थोरै सुनाइदिन सक्नुहुन्छ?
हुन्छ, हजुर हस्। चर्किएको ऐना जस्तै फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो फोटो फिरिममा, सधैँ उस्तै नहुने भो माया पिरिममा, फोटो फिरिममा, कहिले मिलन कहिले बिछोड माया पिरिममा। Thank you.
निकै मिठो, निकै मिठो आवाजमा यहाँले सुनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। एकदमै मलाई चाहिँ यो हजुरको आवाजमा अझै एक दुईवटा गीत चाहिँ एकदम सुन्ने इच्छा भइरहेको छ होइन। यो गीत पनि एकदमै मिठो आवाजमा गाइदिनु भयो, यसको लागि मैले फेरि पनि यहाँलाई चाहिँ आभार व्यक्त गरेँ। अब एक दुईवटा गीत हामी सुन्छौँ, त्यस पछाडि छुट्नेतर्फ गरौँ।
हुन्छ हुन्छ।
कुन सुनाउनुहुन्छ हामीलाई?
म हजुरलाई नारायण गोपालको केही मिठो बात गर भन्ने गीत सुनाउँछु।
निकै निकै हस्,
सुरु गरौँ।
एकदमै
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा, रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, केही कदम साथ हिँडौँ, छुटिनु त छँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा, रुनु त छँदैछ, रुनु त छँदैछ। हस्, धन्यवाद।
निकै मिठो। यो जुन स्वर सम्राट नारायण गोपालको आवाजमा रहेको यो गीत आज हामीले तपाईँको आवाजमा सुन्न पायौँ होइन, त्यसको लागि फेरि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अब यो जीवन जिउने क्रममा होइन धेरै रमाइला क्षणहरू पनि आयो होला, कति नरमाइला क्षणहरू पनि आयो होला होइन।
हजुर हजुर।
अहिले पनि मानसपटलमा त्यो सम्झिरहने, झस्काइरहने त्यस्ता केही दुःखद क्षणहरू घट्यो जीवनमा?
दुःखद क्षण भन्नाले म चाहिँ अलिकति पोर फ्यामिलीबाटै बिलङ गर्छु।
हजुर
अनि अब त्यही पहिला अब सानो सानोमा चाहिँ अब भन्नुहुन्थ्यो मम्मीहरूले चाहिँ है, अब हामी त सानै थियौँ, खासै थाहा छैन, याद छैन होइन। अनि खाना लाउन गाह्रो हुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यो बेला चाहिँ एकदमै दुःख थियो।
ए भने पछाडि विद्यालय पढ्दै गर्दाको अवस्थातिर जुन खाना लाउन पनि धौधौ पर्ने अवस्था,
हजुर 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 हजुर, सानो सानो सानै हुँदाखेरि चाहिँ।
त्यो स्ट्याटसबाट चाहिँ तपाईँ अहिले यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर हजुर
अहिले पनि अब जीवनमा त सङ्घर्ष जारी नै छ होइन।
हजुर हजुर।
तपाईँ के छ अब गीत सङ्गीत क्षेत्रमा नै अगाडि बढ्ने भनेर सोचिरहनु भएको छ कि अथवा यो गीत सङ्गीतलाई भन्दा पनि अब आफ्नो अरू अरू सेक्टरलाई रोजिरहनु भएको छ, के छ?
यस्तो हो, म्युजिक चाहिँ मेरो प्यासन हो है। म्युजिक चाहिँ म छोड्दिनँ, छोड्न चाहिँ कहिले पनि।
हजुर
म्युजिकलाई चाहिँ निरन्तरता दिइरहन्छु।
हजुर
अब म्युजिकले मात्रै भएन, अब आफ्नो अब घर परिवार हेर्नुपर्ने ठाउँमा चाहिँ अब साइड जबहरू चाहिँ गर्न जस पछि हट्दिनँ, गर्छु। प्लस म्युजिक पनि सँगै लग्छु।
भनेपछि अहिले पनि जब चाहिँ गरिरहनु भएको छ?
हजुर, अहिले नै गरिरहेको छु। अहिले कन्सल्टेन्सीमा छ जब, अनि अहिले पनि गरिरहेको छु अनि म्युजिकलाई पनि कन्टिन्युस दिइरहन्छु।
हजुर, कन्टिन्यू गरिरहनु भएको छ।
हजुर।
अब यो जब पनि गर्ने, त्यस पछाडि अब म्युजिकलाई पनि कन्टिन्यू गर्दाखेरि के छ त्यो कतिको सहज होला? किन भन्दा जीवन जिउनको लागि फेरि अब केही काम नगरेर अथवा अब होइन पैसा अब मतलब केही इन्कम हुने इन्कम स्रोत नबनाए त अब गीत सङ्गीतबाट मात्रै पनि अब फेरि बाँच्न सक्ने कन्डिसन पनि नहोला होइन।
टाइम म्यानेजमेन्टमा। हजुर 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 हजुर
त्यसको लागि त एकदमै त्यो आवश्यक पनि छ।
हजुर।
तर मैले भन्न आँटेको चाहिँ खास गीत सङ्गीतलाई पनि अगाडि लैजाने, त्यस पछाडि जब पनि गर्ने गर्दाखेरि अलिकति मतलब अप्ठ्यारो होला कि भनेर, असहज होला कि भनेर।
हजुर, अप्ठ्यारो चाहिँ हुन्छ नै है, अलिकति टाइम म्यानेजमेन्टमा प्रब्लम हुन्छ है।
हजुर
खासै हजुरको हाम्रो कस्तो हुन्छ भने अफिसमा चाहिँ हजुरको इन्टेक वाइज काम हुन्छ, अनि त्यो इन्टेकको पिरियडमा चाहिँ अलिकति टाइम नभ्याउने नै हुन्छ, किनभने डकुमेन्टेसनहरूदेखि लिएर सबै हेर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अनि त्यही भएर अलिकति टाइम भ्याउँदैन। प्लस अनि इन्टेक सकिसकेको पछाडि चाहिँ अलिक फ्री टाइम नै हुन्छु, अनि त्यो टाइममा चाहिँ मैले म्युजिक अनि गर्दै गरिरहन्छु।
भनेपछि अहिले दिनमा कति घन्टा जति अभ्यास गर्नुहुन्छ तपाईँ?
दिनमा लगभग अब अहिले त हजुरको अब यो सबै फ्री नै भएको भएर, अब सबै बन्द, लकडाउनले बन्द भएको भएर एकदमै फ्री भएर बसिरहेको भएर चाहिँ म दिनभरि नै गीतै गाएर बसिरहन्छु अहिले चाहिँ।
अहिले त यो एकदमै कोरोना कारणले गर्दा ए गीत नै गाएर बसिरहनु भएको छ।
हजुर हजुर
भनेपछि यता वरिपरि जो छिमेकहरू हुनुहुन्छ नि, उहाँहरूले केही भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर। भन्नुहुन्छ, अब हाम्रो यता छेउको दिदी हुनुहुन्छ, उहाँले भाइले राम्रो एकदम राम्रो गाउनुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर।
हजुर
अब हामी एउटा अन्त्यमा, अब हामी एकदमै अन्त्यमा छौँ कार्यक्रमको होइन। अब एउटा यहाँको गीत सुनौँ, त्यस पछाडि अनि हामी लगभग छुट्छौँ।
हजुर। हुन्छ, हस् हस्, सुरु गरेँ है। यो गीत चाहिँ पुरानो नै गीत हो, सायद सबैले सुन्नु नै भयो होला है। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। प्रकृतिले मलाई जन्म दिएको तिम्रो सिउँदोमा सिन्दुर भर्न हो, प्रकृतिले मलाई जन्म दिएको तिम्रो सिउँदोमा सिन्दुर भर्न। सरस्वतीले कलम थमाएको तिम्रो सुन्दरताको सधैँ बयान गर्न। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ला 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 ला। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि पनि। जीवनको कुनै रमाइलो क्षण याद छ जुन चाहिँ अहिलेसम्म पनि भुल्न सकिँदैन?
हजुर, याद छ। जीवनको रमाइलो क्षण भनेको चाहिँ मैले सुकुटे बिचमा हजुरको क्रिसमस इभमा चाहिँ पर्फर्म गरेको थिएँ।
अनि त्यो बेला मैले गीत गाउँदाखेरि चाहिँ त्यहाँ अडियन्सहरू हुनुहुन्थ्यो है, सानोदेखि लिएर ठुलोसम्मै सबै क्रिसमस मनाउन आउनु भएको थियो। अनि सबैले चाहिँ मन पराउनु भयो, सानो बाबु नानीहरूले पनि मन पराउनु भएछ र मसँग सेल्फी खिच्ने भनेर सबैजना आउनु भएको थियो कि त्यो बेला चाहिँ, त्यो टाइममा।
कुन गीत गाउनु भएको थियो?
मैले मुसु मुसु हाँसिदेऊ भन्ने गाएको थिएँ होइन। अनि त्यो गीत गाउँदाखेरि सबैले सेल्फी लिन आउँदा चाहिँ एकदमै खुसी लागेको थियो, मनैदेखि हुन्छ नि।
मतलब त्यो बेला चाहिँ मैले जे गर्दैछु, जुन काम गर्दैछु त्यो राम्रो गर्दो रहेछु भन्ने एउटा फिल भयो।
अर्कै। हजुर। हजुर। हजुर, एकदमै राम्रो, भित्र मनदेखि नै एकदमै ह्याप्पी, खुसी लागेको थियो।
खुसी लाग्यो।
हजुर।
दर्शकहरूले चाहिँ यहाँलाई फेरि पनि अब चाहिँ चाहनुभयो भने होइन, हामी अर्को इन्टरभ्यू पनि यहाँसँग चाहिँ गर्ने त्यो चाहिँ एउटा बाटो चाहिँ खुल्ला राख्दै आजलाई भने यहाँसँग हामी छुट्न चाहन्छौँ र अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर। म फर्स्ट अफ अल त हाम्रो डिके एन्टरटेनमेन्ट्स र हजुरहरूलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु र हाम्रो दर्शकहरूलाई चाहिँ हजुरहरूलाई मन पर्यो मैले गाएको, यदि मन परेको छ भने लाइक कमेन्ट्स गरिदिनु, केही सजेसन्सहरू छ भने सजेस्ट गरिदिनु है, त्यही नै भन्छु। Thank you so much everyone, thank you.
हस् हस् हस्, यो समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।